अहिले नेपालमा प्लस टू र ब्याचलरका रिजल्टहरू हातमा लिएर धेरै नै विद्यार्थीहरू बसिरहनु भएको छ र अब्रोड स्टडीको प्लानिङ पनि गर्दै हुनुहुन्छ। कतिपय स्टुडेन्टहरूले फाइनेन्सियल प्लान पनि गर्दै हुनुहुन्छ। यदि उहाँहरू अस्ट्रेलिया र न्युजिल्यान्डको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ फाइनेन्सियल प्लान अगाडिदेखि नै गरिराख्नु भएको छ। यहाँ डेली भिजिटमा पनि काउन्सिलिङमा आउने स्टुडेन्टहरू पनि अहिले फाइनेन्सियल प्लानिङहरू गरेर आइएल्स प्रिपरेसनहरूमा लागिराख्नुपर्छ। तर सोच्दै हुनुहुन्छ कि फेब्रुअरी इन्टेक भ्याउँदैन कि मैले भनेर। सो यो दुविधालाई क्लियर गर्न चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन fair लिएर आउँदैछ केआइसीले। केआइसीको कर्पोरेट अफिस लालुपाते मार्ग पुतली सडकमा 14 नोभेम्बर, 14 नोभेम्बरका दिन 11 बजीदेखि 4 बजीसम्म Australia New Zealand education fair हुँदैछ, जहाँ चाहिँ तपाईँले विभिन्न युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूलाई डिरेक्टली भेट्न सक्नुहुन्छ र तपाईँको क्वेरिजहरू, स्कलरसिपहरूको बारेमा, इन्टर रिक्वायरमेन्टको बारेमा बुझ्न सक्नुहुन्छ। र नोभेम्बर भनेको राइट टाइम हो फर फेब्रुअरी र मार्च इन्टेकको लागि, किन भन्दा डिसेम्बर लागिसकेपछि जसरी हामीले दसैँ तिहार अस्ति भर्खरै मनायौँ त्यसरी नै अस्ट्रेलिया न्युजिल्यान्डमा आउँदैछ क्रिसमस र न्यु इयर, र यसमा लामै बिदामा जान्छन् उनीहरू। सो यो बिदाभन्दा अगाडि नै तपाईँहरूले प्रोसेसिङ अगाडि बढाउनु भयो र फाइनेन्सियल डकुमेन्टहरू प्रिपेयर गर्दै हुनुहुन्छ र सबमिट गर्न भ्याउनु भयो भने चाहिँ फेब्रुअरी मार्च इन्टेक मजाले अस्ट्रेलिया गर्न सक्नुहुन्छ र विदिन that बिदाको पिरियडमा फाइनेन्सियल डकुमेन्ट प्रिपेयर गरेर सबमिट गर्नुभयो भने पनि फेब्रुअरी मार्च ढुक्क साथ गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ भिजिट गर्नुपर्ने ठाउँ भनेको केआइसी एभेन्यू लालुपाते मार्ग, स्पेसली 14 नोभेम्बरको दिन 11 बजीदेखि 4 बजीसम्म। See you there.
KIC, Canada, Australia हुन्छ बेलायत नि।